मैले 15,000 चाहिँ भाइलाई आज दिन चाहन्छु, जो जनक बरालले पठाउनु भएको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यो
जङ्गल जाने क्रममा आफ्नो खेतबारीमा यसो घाँस काटौँ भनेर जाँदा बिचैमा भालुले हमला गर्दैछ। अब सानो कोच्याङ्रो ठाउँ भएर भाग्न पनि पाउनु भएन, भालु पनि त्यहाँबाट निस्किन पाएन। अनि दुईवटा भालुले आक्रमण गरेर गम्भीर घाइते गराएको थियो। आँखा पनि बाहिर निकालिदिएको थियो। आँखा र जुन नाकको यो बिचको उहाँको के छ भने कनेक्सन छ होइन, हड्डीको हड्डी नभएपछि त्यहाँनिर पाताहरू भयो अनि पाताहरूको लागि अलि बजेट धेरै चाहिन्छ।
हो,
अनि त्यही भएर म आर्थिक सहयोगको लागि चाहिँ अब हजुर मिडिया मार्फत होस् चाहे मेरो फेसबुक मार्फत होस्, मैले सबैलाई अपिल गरिरहेको छु।
महानुभावहरू नमस्कार, म मिलन केसी। महोत्तरी जिल्लामा केही दिन अगाडि तपाईहरुले भालुले कोपारेर आँखा निकालेको भिडियो अवश्य पनि देख्नुभयो होला र उहाँकै बुवाको हो र उहाँलाई केही आर्थिक सहयोगहरू पनि उठिरहेको छ र साथमा समाजसेवी हाम्रो कृष्ण सरले चाहिँ केही आर्थिक रूपमा सहयोग गरिसक्नु भएको छ भने फेरि पनि दोस्रो पटक चाहिँ म सहयोग गर्छु भनेर आउनु भएको छ। र जो कोही पनि पीडितमा परेका अथवा दुःखमा परेका व्यक्तिहरूलाई समाजसेवी कृष्ण घिमिरेले सहयोग गर्दै आउनु भएको छ। बाँकी कुराकानी उहाँहरूसँग गर्नेछु। नमस्कार है।
धन्यवाद, नमस्ते।
नमस्कार।
नमस्कार, मेरो नाम सरोज दुलाल,
भाइको नाम, घर कता?
बर्दिवास, महोत्तरी जिल्ला बर्दिवास पाटु।
ए अनि सर के छ, तपाईँ त अब यहीँको बासिन्दा हुनुभयो?
म त अब घर त मेरो पाटु नै हो, यहाँ चाहिँ अब समाजसेवा गर्दै आएको छु। ल मेरो घर पनि उहीँ हो, सँगै हो, भाइको घर नजिक नजिकै पर्छ मेरो पनि।
हजुर।
हजुर,
खासमा बुवालाई के भएको थियो, त्यो दिनको घटना के थियो, कसरी चाहिँ भालुले कोपारेर आँखा निकाल्यो सर?
बुवा अब जङ्गल जानुभएको थियो। जङ्गल जाने क्रममा आफ्नो खेतबारीमा यसो घाँस काटौँ भनेर जाँदा बिचैमा भालुले हमला गर्दैछ। अब सानो कोच्याङ्रो ठाउँ भएर भाग्न पनि पाउनु भएन, भालु पनि त्यहाँबाट निस्किन पाएन। अनि दुईवटा भालुले आक्रमण गरेर गम्भीर घाइते गराएको थियो। आँखा पनि बाहिर निकालिदिएको थियो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
अनि त्यो दुर्गतिमा बुवा केही ओरा आउनुभयो र घाँस अरू अन्य घाँस गर्ने जाने जो हुनुहुन्थ्यो उहाँहरूले देखेर बर्दिवास लिएर गएर उपचार गराउन लिएर जानुभयो। अनि त्यहाँ पनि सुरुमा त डक्टरहरू पनि डराउनु भयो त्यो केस देखेरै। उहाँको सर्वप्रथम त्यो रगतै रगतले केही नदेखिने होइन, मान्छे नै डरलाग्दो हुनु बनाइदिएको थियो त्यस्तो। अनि उहाँहरूले जसरी भए नि हाम्रो बिरामीलाई चाहिँ तपाईँले उपचार गरिदिनुपर्छ भनेर रिक्वेस्ट गरेपछि उहाँहरूले त्यो ब्लड रोक्ने काम चाहिँ गर्नुभयो र थप उपचारको लागि चाहिँ यहीँनिर काठमाडौँ नै लिएर आइयो अनि ट्रमामा सेन्टरमा भर्ना गरियो।
ए भनेपछि मधेसमा है, यो जङ्गलमा जानुभएको थियो, घाँस दाउरा गर्न जानुभएको थियो।
घटना चाहिँ हजुर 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 घाँस काट्न आफ्नो यसो काल्ला कुल्लीमा
अनि कसरी त्यो कोचेरोमा उहाँ पर्नुभयो त? खासमा कसरी दुईटा भालुहरू मात्रै थिए कि अन्य पनि थिए त्यहाँ? के भन्नुभएको थियो बुवाले?
उहाँ एक्लै हुनुहुन्थ्यो अनि दुईवटा भालु थिए भन्नुभयो। मान्छे जसरी नै उभिएर आक्रमण गर्यो भनेर हामीलाई उहाँले नै आफैले बताउनु भयो, जसले झेल्नुभयो उहाँले नै बोल्नुभयो यस्तो कुरा।
के रहेछ त्यहाँ भित्र छिर्ने क्रममा चाहिँ के एक्कासी केही नगर्दा पनि अनि आक्रमण गरे त?
हजुर हजुर केही नगर्दा पनि आक्रमण गर्यो। अब ऊ पनि केही आफ्नो थियो होला, उसलाई पनि डर लाग्यो होला, त्यही भएर कहीँ भाग्ने उसले पनि ठाउँ भएको भए त ऊ पनि भाग्थ्यो होला, उहाँ मेरो बुवा पनि भाग्न सक्नुहुन्थ्यो होला, तर त्यो भएन। दुइटैको जम्का भेटेकै ठाउँमा भएको हुनाले उसले आक्रमण गर्यो।
दुईटा थियो रे भालुहरू त्यहाँनिर।
हजुर हजुर एकदम दुईवटा भालु थियो।
अनि के छ, यसले चाहिँ आँखामै पहिला भनौँ न अट्याक गर्छ भन्ने सुन्नमा आएको थियो, यो हो रहेछ होइन कृष्ण सर?
यो चाहिँ यस्तो छ, भालुले अब पहिलो त मान्छे देख्ने बित्तिकै आक्रमण गर्यो होइन, पुरै त्यो अनुहारमै गरेको थियो। अलिकति तपाईँको चाहिँ अलिकति अब उहाँ लड्नु भएछ, जो आक्रमण गरेपछि उहाँ लड्नुभयो, लड्नुपछि अब के असकाल उहाँको भाग्यले उहाँ बाँच्नुभयो होइन। भालुले अहिलेसम्म आक्रमण गर्दाखेरि बाँचेको मैले थोरै सुनेको छु होइन, एकदम बाँच्न सफल हुनुभयो। उहाँ लडेर चाहिँ अलिकति लड्नु भएछ अनि अब भालु त्यहाँबाट चाहिँ अलिकति भाग्न सफल भएछ। भालु पनि अब दुईवटा भालु छन् होइन, भालुहरू पनि हिँडेछ, भाग्न भने हिँडेछ होइन, उहाँ लडेपछि हिँड्यो। मलाई लाग्छ हाम्रो गाउँमा त्यसरी भालुहरू त आएको थिएन, हेर्नुहोस् अथाङ्गाल निस्क्यो न, त्यसरी भालुहरू चाहिँ हाम्रो गाउँमा त्यसरी देखा परेको थिएन होइन। उहाँ चाहिँ अब एउटा तपाईँको चाहिँ घाँस काट्न जाँदाखेरि भालुले आक्रमण गर्यो भनेपछि फर्स्ट फर्स्ट सुनियो कि पाटुमा नभए हाम्रो गाउँमा महोत्तरीको चाहिँ पाटु भन्ने ठाउँ हो, हाम्रो चाहिँ बर्दिवास 3 नम्बर पाटु भन्ने ठाउँमा त्यसरी भालुहरू होइन अब त्यसरी निस्केको थिएन, तर के गरी निस्क्यो हामी पनि अचम्म मानेका छौँ सर त्यसमा चाहिँ।
हजुर। अनि जस्तो आक्रमण गरिसकेपछि के छ, बाँच्ने कतिको सम्भावना थियो?
बाँच्ने सुरुमा त त्यो केस हेर्दाखेरि त बाँच्न धेरै गाह्रो नै पर्न सक्छ। पहिला डक्टरहरूले यहाँ ट्रमामा ल्याइकन पनि उहाँ डराउनु भएको थियो सुरुमा, अनि अपरेसन गरेपछि मात्र थाहा हुन्छ क्लियर कुरो, किनभने उहाँको पुरै फेस नै तपाईँको च्यातेको छ, टाउकोदेखि लिएर आँखा यो नाक पुरै फुटाइदिएको थियो।
के नङ्ग्राले तानेको हो?
हजुर एकदम नङ्ग्राले यो देब्रे भाग त
दुइटैले आक्रमण गरे कि भालुले एउटाले?
दुइटैले गर्न सक्थ्यो होला, तर एउटाले गर्यो, भगवान्को then भन्छु म चाहिँ। अब एउटाले आक्रमण गर्यो र एकचोटि मात्र गर्यो, तर गम्भीर गर्यो, एकदम ठुलो गरिदियो। दुईचोटि अर्को लगाइदिएको भए सायद उहाँ बच्न पनि सक्नुहुन्न थियो होला।
ए, एकचोटिको आक्रमणले नै पुरै आँखा निकालिदियो?
त्यही भन्न चाहन्छु। हजुर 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 हजुर। भालुको एक त नङ्ग्रा ठुला हुन्छन्, उसले कत्रा कत्रा चाहिँ तपाईँको ऊ बनाउँछ, खाल्टो बनाएको हुन्छ होइन धमिरा खानालाई, त उसको नङ्ग्रा हेर्न हामी डरलाग्दो हुन्छ, उसको नङ्ग्रै ठुलो हुन्छ।
ए, भनेपछि दुईचोटि यदि भालुले तानेको थियो भने बाँच्ने अवस्थै हुँदैन थियो।
हजुर अनि यो घटना चाहिँ तपाईँको चैत 22 गते भयो। अनि अहिले पनि तपाईँको अपरेसन हामीले 3चोटि 4चोटि गरिसक्यौँ। डक्टरले भने पछिको अपरेसन गर्नुपर्छ, किन भन्दाखेरि आँखा र जुन नाकको यो बिचको उहाँको के छ भने कनेक्सन छ होइन, हड्डीको, हड्डी नभएपछि त्यहाँनिर पाताहरू भयो, अनि पाताहरूको लागि अलि बजेट धेरै चाहिन्छ। अनि त्यही भएर म आर्थिक सहयोगको लागि चाहिँ अब हजुर मिडिया मार्फत होस् चाहे मेरो फेसबुक मार्फत होस्, मैले सबैलाई अपिल गरिरहेको छु र सहयोग गर्ने महानुभावहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु, किनभने अहिले कतिजनाले मलाई सहयोग पनि गर्नुभएको छ यस्तो दुःख देखेर होइन। यो दुःखमा हजुरहरूले साथ दिनुहोस्, सहयोग गर्नुहोस्, सहयोगको भावना गर्नुहोस्, किनभने हामीले कसैलाई लुट्न झुटो बोलेर अब नाटक गरेर हामीले यस्तो हाम्रो बिमारी हजुरकै अगाडि हुनुहुन्छ, आएर यहाँ वीरमा पनि चेक गरेर हेर्न सक्नुहुन्छ होइन।
हजुर,
हामीले भन्ने यही हो। अब हजुरहरूले म एक विद्यार्थी हो होइन, बनारस इन्डियामा चाहिँ म पढाइ गर्छु।
तपाईँ के काम गर्नुहुन्छ?
मेरो विषय चाहिँ संस्कृततिरबाट छ।
ए, संस्कृत विषयमा पढ्दै हुनुहुन्थ्यो है।
हजुर हजुर हजुर
भनेपछि अब आर्थिक अवस्था निकै कमजोर छ।
हजुर
तपाईँहरूले यदि सहयोग गर्न सक्नुहुन्छ भने धेरै थोरै 5 रुपियाँ 10 रुपियाँ आफ्नो गच्छेले सके अनुसार लाज नमानिकन होइन, मैले यति 100 रुपियाँले नि के हुन्छ र भनेर त्यो नसोच्नु होला। र अथवा सक्नै हुन्न भने पनि तपाईँहरूले यो भिडियोलाई सेयर गरेर सहयोगी माझ पुर्याइदिनु होला। र अहिले एकदमै निकै गाह्रो अवस्था छ, निकै दर्दनाक त्यो दृश्य देखेँ मैले त्यो अनुहारमा।
हादसा
अब आँखा नै अहिले छैन, आँखा झिकिएको छ। एउटा वृद्ध बुवा एउटा गाउँमा खेती किसान गरेर खाने मान्छेको यो हालत हुँदै गर्दाखेरि निकै समस्यामा हुनुहुन्छ। तपाईँहरूले सकेको सहयोग गरेर बचाइदिनु होला यो परिवारमा। र अब के कति खर्च लाग्छ भनिएको छ अस्पतालमा?
अस्पतालमा त 12-15 लाख नै समथिङ पुग्न जान्छ भन्ने कुरो भएको छ। किन भन्दाखेरि यो फेस र आँखाको जुन छ त्यो अलि धेरै मूल्य पर्दो रहेछ होइन, अरू अरू सामानहरूमा अब दबाईदेखि लिएर हर चिजमा। अनि त्यसो भएको हुनाले खर्च अब छैन, अब बिरामीलाई पनि लग्ने कुरो भएन, उपचार नभइकन लग्न मिलेन होइन। हाम्रो बिमारी यदि उपचार लाग्छ भने र त्यस्तो कस्ता कस्ता मान्छे तपाईँको उपचार नपाएर उपचार भयो तर मृत्यु भएको छ होइन, त्यत्तिकै पैसा ऊ भइरहेको छ। तर हाम्रो बिमारीको त अहिले पनि उपचार भएर उहाँ सधैँ हुन सक्ने स्थिति छ। त्यसैले चाहिँ उपचार गर्नको लागि हजुरहरूले सहयोग गरिदिनु पर्यो।
कति जति उठेको छ अहिलेसम्म सहयोग चाहिँ?
अहिलेसम्म सहयोग चाहिँ त्यही 1,30,000 जति चाहिँ उठेको छ।
ए, भनेपछि अब हाम्रो समाजसेवी कृष्ण सर लागिसक्नु भएपछि अब विभिन्न अन्य ठाउँबाट पनि तपाईँहरूलाई धेरै थोरै सहयोग आयो है।
हजुर सहयोग आएको छ। र फेरि अर्को कुरो के भन्दाखेरि मेरो पनि मम्मी म 10 वर्षको उमेरमा बित्नु भएको थियो होइन।
हजुर।
अब फेरि हाम्रो बुवालाई पनि यस्तो भयो। अनि एक हजुर
ए, मम्मी बित्नु भयो। तपाईँको परिवारमा कतिजना छोराछोरी?
म मेरो बहिनी अनि भाइ अनि हजुर
ए, तपाईँ जेठो छोरा भनेपछि तपाईँ जिम्मेवारी हिसाबले पनि सबै तपाईँले हेर्न पर्ने भयो है।
हजुर हजुर मेरै काँधमा आयो। अनि अर्को कुरो के भन्दाखेरि अस्ति फेरि मम्मीको मेरो श्राद्ध परेको थियो। अनि अहिले मैले सबै आफ्नो जोग आफ्नो कर्म हो होइन, पितृकर्म त्यो गरेर अनि अहिले हस्पिटलमा सेवा बुवाको सेवा गरिरहेको छु।
अनि के छ अब कति लाग्छ भनिएको छ अस्पतालमा?
अस्पतालमा त्यही 12-15 सम्म छुन भ्याउँछ भन्ने कुरो भयो।
12 देखि 15 लाख लाग्छ भनिएको छ।
हजुर हजुर
तपाईँसँग कति छ?
मसँग त त्यही हो भएको, त्यो एकाउन्टमा जसले सहयोग गर्नुभयो त्यो सकियो, अब अगाडिको होइन, अब त्यही हो भन्नलाई। अब मैले के भन्नु,
ए है कृष्ण सर, अब के गर्ने त? अब उहाँसँग 1 रुपियाँ पनि छैन। अब पहिला उठेको 1 लाख रुपियाँ सकिसक्यो भन्नुभएको छ। अब बाँकी उपचार गर्ने पैसै छैन भन्नुभएको छ। अब मर्न दिन पनि भएन। यतिकै उपचारबाट अब पछाडि हटाउन नि भएन। तपाईँ अब लागि परिसक्नु भएको छ, म बचाउँछु भन्नुभएको छ, अब के गर्ने सर?
अब यस्तो छ, मैले अगाडि पनि मिडियामा भनेको छु, अब यो भिडियो हेरेर यो भाइलाई सहयोग गरिदिनुहोस्। मैले चाहिँ के अनुरोध गर्छु भने मैले आज पनि एकजना अस्ट्रेलिया जो पाटु निवासी जनक बराल, जो मेरो आदरणीय दाई पनि हुनुहुन्छ, जनक बराल पाटु निवासी, अहिले चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। यो भिडियो हेरेर भाइ यस्तो यस्तो छ, यो 15,000 चाहिँ लगिदिएर देऊ न भनेर भन्नुभयो। मैले यो 15,000 चाहिँ भाइलाई आज दिन जो जनक बरालले पठाउनु भएको छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, यो चाहिँ जनक बराल 15,000 चाहिँ जनक बराल जो अस्ट्रेलियामा हुनुहुन्छ उहाँले पठाउनु भएको छ।
15,000 रुपियाँ छ।
मैले यो भाइलाई दिएँ होइन। अब यो भिडियो
हजुर, विशेष धन्यवाद उहाँलाई पनि।
हेरेर हजुरहरूले चाहिँ भाइलाई फोन मार्फत वा चाहिँ तपाईँको फोन पे छ, भाइको नम्बर छ, यहीँ आएर हेरेर गर्दा पनि हुन्छ होइन। भाइको आर्थिक अवस्था, हाम्रो गाउँमा चाहिँ आर्थिक अवस्था कमजोर छ होइन। नगरपालिकाले 1 लाख रुपियाँ सहयोग गर्यो, त्यसै गरी अस्ति म आफैले पनि गरेँ होइन। मैले जो जो भेटिन्छ त्यो सहयोग गरिदेऊ, यस्तो यस्तो छ भनेर म सबैलाई भनेको छु। र मेरो अनुरोध पनि छ, हजुरहरूले जति सक्नुहुन्छ होइन, सक्नेले अब नसक्नेले पनि यो भिडियो सेयर गरेर जो सक्नेसम्म पुर्याइदिनु होला भन्न चाहन्छु सर म।
अब हाम्रो मानवता हराएको छैन, अझै पनि धेरै दिनदुखी पीडितहरूलाई नेपाली दाजुभाइहरूले लाखौँ उठाएर जुन भनौँ न भविष्य नै अथवा जीवनै परिवर्तन गरेका ती घटनाहरू पनि छन्। त्यस कारणले गर्दा हाम्रो नेपाली दाजुभाइहरू एकदमै दया देखाउनुहुन्छ, कसैको दुःख देख्न सक्नुहुन्न। नेपाली दाजुभाइहरूले कसैलाई गाह्रो पऱ्यो कि सहयोग गरिहाल्नुहुन्छ। त्यस कारणले गर्दा यो परिवारमा पनि एकदमै दुःख अहिले यो सङ्कट परेको छ। यो घडीमा तपाईँहरूले अवश्य पनि धेरै थोरै सहयोग गरेर ई सेवा नम्बर उहाँको मैले राखिदिनेछु, तपाईँहरूले 50 रुपियाँ 100 रुपियाँ त्यहाँबाट तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। सबै नेपाली दाजुभाइहरूले 50-100 दिए पनि त उपचार सम्भव 12-15 लाख रुपियाँ उठ्न त समस्या छैन। तर अहिले पछिल्लो समय अलिकति अविश्वास छ, सहयोगको पैसा धेरै हिनामिना भएको कारणले गर्दा नेपाली दाजुभाइहरूले विश्वास गरिरहेको अवस्था छैन र करोडौँ उठाएर खाइदिएको यी घटनाले गर्दा पनि यी भाइ जस्ता भनौँ न असली पीडितहरूलाई एकदमै समस्या परेको छ, असर परेको छ। अवश्य पनि तपाईँहरूले धेरै थोरै सहयोग गरिदिनु होला। के भन्नुहुन्छ सर?
अब मैले त हेर्नुहोस् आएर अगाडि पनि आएर हेरिसकेको छु, भाइको आर्थिक अवस्था एकदम कमजोरी छ। मैले चाहिँ भन्न चाहन्छु उहाँहरूलाई सहयोग गरिदिनु सम्पूर्ण जसले सक्नुहुन्छ यो भिडियो हेरेर होइन। अब काठमाडौँमा हुने एकखेप चाहिँ आएर वीर हस्पिटलको चौथो तला ENT उसमा हुनुहुन्छ होइन। एकखेप आएर हेरेर होइन तपाईँको चाहिँ एकखेप सहयोग गरिदिन, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिन भन्न चाहन्छु हजुर म चाहिँ।
के भन्नुहुन्छ भाइ?
म पनि हर्षक सबैले यो मिडिया मार्फत उहाँलाई उहाँको मिडियामा जसले हेरिरहनु भएको छ होइन, सबैले सहयोग गरिदिनु होला, सेयर गरिदिनु होला र त्यो मनकारी जसले दिन सक्नुहुन्छ उहाँसम्म पुर्याइदिनु होला। र मेरो कुमारी ब्याङ्कको क्युआर कोड र ई सेवाको पनि उहाँलाई म उपलब्ध गराइदिनेछु र उहाँले भिडियोमा पनि म हालिदिन्छु भन्नुभएको छ र मलाई सहयोग गरिदिनु होला। अरू त मैले हजुरलाई के भन्न सक्छु र जसले सहयोग गरिदिनु भएको छ अहिले उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद कृष्ण सर, तपाईँले पनि सहयोग गरिदिनु भयो र लागि पर्नुभयो यो परिवारलाई। नभए अहिलेसम्म उपचारै नहुने अवस्था थियो। यदि कृष्ण सर लागि पर्नु भएको थिएन भने उहाँले पनि आफ्नो तर्फबाट धेरै थोरै सहयोग गर्नुभयो, नेपाली दाजुभाइहरूले पनि धेरै थोरै सहयोग गर्नुभयो। त्यस कारणले गर्दा उहाँ बुवाको जुन भालुले आक्रमण गरेर घाइते भएका बुवाको उपचार धेरै थोरै सम्भव भएको छ। अझै निको बनाउनका लागि 14-15 लाख रुपियाँ चाहिन्छ भनिएको छ। तपाईँहरूले धेरै थोरै सहयोग गरिदिनु होला भन्दै हामी बिदा हुन्छौँ सर है। हस्
हुन्छ, धन्यवाद।
सर, के छ भालुले आक्रमण गरेको भनेर कसरी तपाईँले थाहा पाउनुभयो? उहाँ को पर्नुहुन्छ तपाईँको?
मेरो चाहिँ गाउँले हो, साथीभाइ नै भनौँ न, उमेरले पनि हामी सँगसँगै जस्ता छौँ।
हजुर
हामी पहिलेदेखि नै चिनजान भएको, एउटै ओडाको। मेरो पनि घर पाटु हो, उहाँ पनि पाटुकै बासिन्दा हो।
हजुर, के भएको थियो? तपाईँ कहाँ हुनुहुन्थ्यो आक्रमण पर्दा? कसरी तपाईँले थाहा पाउनुभयो?
म यहीँ काठमाडौँमै थिएँ।
हजुर,
बिहान उहाँ चाहिँ आफ्नो कामको सिलसिलामा जाँदाखेरि भालुले झम्टिएर उहाँलाई घाइते बनायो। त्यसको 2-3 घन्टापछि मैले यो जानकारी पाएँ, भालुले आक्रमण गर्यो हाम्रो गाउँमा। योभन्दा अगाडि भालु, यी जङ्गली जनावर स्याल चितुवाहरू देखा पर्थे, भालु नै देखा पर्दैन थियो। फेरि दुईवटा एकैचोटि निस्किएर त्यो अप्रत्याशित घटना नै हो।
ए दुईटा सँगसँगै निस्किए,
यो विपद दुईटा सँगसँगै निस्किएर आक्रमण गर्दाखेरि उहाँ त्यही पनि त्यसमा बच्न सफल हुनुभयो। यो चाहिँ हाम्रो लागि सौभाग्य।
तर आफूले केही पनि गरेन भने त उसले पनि आक्रमण गर्दैन, आफ्नो बाटो जान्छ भनिन्छ नि सर है।
यसको जम्काभेट हुन्छ, उसलाई पनि मान्छे देखेपछि डर लाग्दो होला, यसले केही ममाथि आक्रमण गर्छ भनेर त्यो हिसाबले आक्रमण गरेको हुनसक्छ।
सर अब के छ, आर्थिक सहयोग त अब धेरै नै लाग्ने भनिरहेको रहेछ, के कसरी उपचार गर्ने त अब
होइन, आर्थिक सहयोग नेपाली मन ज्यादै उदार छ। नेपाली मनले नै सहयोगबाट यो भाइले जुन प्रयास गरेको छ, आह्वान गरेको छ, आग्रह गरेको छ छोराले, त्यसमा नेपाली मनहरू उदार मनले धेरै सहयोग पनि गरेका छन्। अब हामी पनि सक्रिय छौँ गाउँ टोलमा, हाम्रो चाहिँ वडा नगरपालिकाले पनि सहयोग गरेका छ, वडा सक्रिय छ। अझै वडातिरबाट नगरपालिका प्रदेशबाट पनि सहयोग होला, अब सङ्घ सरकारबाट पनि होला। हामीले यसको आपत्तिको बेहोरा चाहिँ सरकारलाई पनि जानकारी गराउनुपर्छ। त्यो संयन्त्रको विकासमा हामी लागेका छौँ।
के छ अब सबैजना लागि पर्नु भएको छ भाइ, के कतिको विश्वस्त हुनुहुन्छ उपचार होला अब बुवालाई ठिक होला भने?
म एकदम निर्धक्क छु, किनभने यो नेपालमा सबैको मन एउटै हुँदैन होइन। सबैले एकदम आफ्नो मनले जो चाहनुहुन्छ सहयोगी भावको हुनुहुन्छ, त्यसैले म निर्धक्क छु। कस्ता कस्ता मान्छेहरूलाई कति कति खर्च लाग्ने मान्छेहरूलाई त उहाँले उद्धार गरेर जीवन दिनुभएको छ भने हाम्रो त खासै त्यति ठुलो रकम पनि होइन र उहाँले चाहनुभयो भने हुनसक्छ।
हस्, के भन्नुहुन्छ?
होइन, ठिक छ, सबै नेपाली मनले सहयोग गरिदिनुभयो भने यो दुलाल भाइ सकुशल घर फिर्ता होस् र आफ्नो काममा सरिक होस् भन्ने शुभकामना व्यक्त गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।